छायाको फैसला। बरको रुख शान्त थियो, तर त्यो शान्ति जिउँदो थियो। अर्जुनले पहिलो पटक महसुस गर्यो, शान्ति पनि कहिलेकाहीँ कराउँछ। वडाध्यक्षको स्वीकारोक्तिपछि गाउँलेहरू घरभित्रै थुनिए झैँ थिए। कसैले ढोका खोलेनन्, कसैले उज्यालो बाल्न चाहेनन्, किनकि उज्यालो बाल्नु भनेको आफै आफ्नै अपराध देख्नु जस्तै हो। त्यही रात अर्जुनको सपनामा बाबु आए र बाबु जस्तै थिएनन्। उनको शरीर निलो उज्यालोले घेरिएको, आँखा गहिरो तर दुखी। उनले केही बोलेनन्, केवल हात उठाएर कालीखोला गाउँतिर इसारा गरे। अर्जुन झसङ्ग भएर उठ्यो। घडीले रातको 2 बजाएको थियो, उही समय जुन समय बुवाको मृत्यु भएको थियो। अचानक हावाले झ्याल ठोके जस्तो गर्यो। बाहिर हेर्दा बरको रुखको छाया सरेर विद्यालयतर्फ बढ्दै थियो। छाया जमिनमा होइन, हावामै तैरिरहेको जस्तो देखिन्थ्यो। अर्जुन डराएन, उसले पछ्यायो। विद्यालयको आँगनमा पुगेपछि छाया भित्तामा टाँसियो। भित्ताले सास फेरे जस्तो आवाज गर्यो अनि अक्षरहरू आफै देखिन थाले। सत्य बोलेपछि पनि दोष मेटिँदैन। अर्जुनको छाती कसियो। अझ के बाँकी छ? उसले फुसफुसायो। त्यसैछिन कक्षा कोठाको ढोका आफै खुल्यो। भित्र कालो बोर्डमा रातो सेतो चकले लेखिएको थियो नामहरू, गाउँका ती नामहरू जो मौन बसे, जो झुटमा हाँसे, जो न्याय बेचेर धर्मको कुरा गर्थे। अर्जुनले बुझ्यो, यो सजाय होइन, यो स्मरण थियो। तर अलौकिकता अझै सकिएको थिएन। त्यो रातदेखि गाउँमा अनौठा घटनाहरू बढ्न थाले। झुटो साक्षी बनेको मान्छे आफ्नै आवाज सुन्थ्यो, किन चुप लागिस्? निर्दोषको जग्गा खोस्ने दलालले ऐनामा आफूलाई देख्दा छाया मात्र देख्थ्यो, अनुहार होइन। मौन समर्थन गर्ने शिक्षकको कलमले कापीमा आफै लेख्थ्यो, डर पनि अपराध हो। गाउँ डरले होइन, आत्मग्लानीले काप्न थाल्यो। एक साँझ अर्जुन फेरि बरको रुखमुनि पुग्यो। त्यही उसले बुबालाई देख्यो। यो सपना थिएन। बुवाको आत्मा रुखको जरा र हाँगाबीच उभिएको थियो, आधा उज्यालो आधा छाया। बाबु, म बदला लिन आएको थिइनँ, म छाया बने, किनकि उज्यालोले मलाई स्वीकार गर्यो। अर्जुन रोयो, अब के हुन्छ? बुवाले उत्तर दिनुभयो, छायाको आयु सत्यभन्दा छोटो हुन्छ, तर यदि सत्य फेरि मौन बन्यो भने छाया फर्किन्छ, अझ भयानक रूपमा। त्यो रात अर्जुनले निर्णय गर्यो, ऊ गाउँ छोड्दैन, ऊ केवल शिक्षक हुँदैन, ऊ स्मरणको पहरेदार बन्छ। उसले विद्यालयमा नयाँ कक्षा सुरु गर्यो। नाम थियो मौनको इतिहास, जहाँ अपराध पढाइन्थ्यो नामसहित, जहाँ डरलाई कमजोरी होइन जिम्मेवारी भनिन्थ्यो। समय बित्यो, बरको रुख अझै उभिएको छ, तर अब त्यसको छाया सामान्य छ। तर गाउँले भन्छन्, यदि फेरि कहिल्यै अन्याय भयो, यदि फेरि सत्य ढाकियो, छाया फेरि लामो हुनेछ र त्यो छाया बोल्नेछ। किनकि केही आत्माहरू मर्छन्, तर केही न्याय नभएसम्म बसिरहन्छन्।